प्रस्तुत छ २०७९ साल मङ्सिर ९ गते शुक्रवार, तदनुसार २५ नोभेम्बर सन् २०२२ को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं माता लक्ष्मीको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीं द्रौं सह शुक्राय नमः। ओम श्री देव्यै नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। आसीना सरसीरुहे स्मितमुखी हस्ताम्बुजैर्बिभ्रति दानं पद्मयुगामये च वपुषा सौदामिनी सन्निभां मुक्ताहार विराजमान पृथुलोत्तुङ्गस्तनोद्भासिनी पायाद्वह कमला कटाक्ष विभवै रानन्दयन्ती हरिं। पायाद्वह कमला कटाक्ष विभवै रानन्दयन्तीं हरिं। आज शुक्रबारको दिन माता लक्ष्मीको स्तुति गर्ने क्रममा यस स्तुति श्लोकको अर्थ हुन्छ कमलासनमा विराजमान, मधुर मुस्कानबाट सुशोभित, चतुर्भुजाले युक्त, कमलको फूल धारण गरिएको हातद्वारा अभय प्रदान गर्नुहुने, विद्युत कान्ति समान शारीरिक चमत्कृति वहन गर्नुहुने, मोतीका मालाहरूद्वारा सुशोभायमान वदन पंकज भएकी, स्थूल एवं उच्च स्तनले युक्त, आफ्ना कटाक्षद्वारा भगवान विष्णुलाई प्रसन्न तुल्याउन समर्थ महामाया भगवती कमलाले हाम्रो रक्षा गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज मङ्सिर ९ गते, तदनुसार २५ नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्गशीर्ष शुक्ल पक्षको द्वितीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये मार्गशीर्ष महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा ज्येष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको हुन्छ। आजको दिन मोबाइल, कम्प्युटर, मोटर वाहन जस्ता आधुनिक उपकरण, शय्या सजावटको काम, रूप सौन्दर्य सम्बन्धी काम, गीत सङ्गीत, अभिनय, कस्मेटिक सामग्री, गरगहना, सुगन्ध तथा महिलाहरूसँग सम्बन्धित अन्य काम, पार्टी, भोजभतेर, उत्सव आदि कार्य, ब्याङ्किङ, जग्गा जमिन, घर घडेरी, गाई भैँसी, कृषि कर्म आदि कामका लागि शुभ मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामीको, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारकको तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र, इष्टदेवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हिरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ।
वृष राशि हुनेहरूका लागि मार्ग महिना, सिंह राशिको चन्द्रमा, हस्ता नक्षत्र, शनिबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, वृष लग्न र दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना, मिथुन राशिको चन्द्रमा, शतभिषा नक्षत्र, बिहिबार, रिक्ता तिथि अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा हिरा, रत्न, सुगन्धित द्रव्य अर्थात् सेन्ट वा पर्फ्युम वा सेतो घोडा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज ज्येष्ठा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बुध ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बुधको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वितीया। यस तिथिलाई भद्रा र शुभदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ ब्रह्माजी। आज ब्रह्माको पूजा उपासना गर्नाले मनुष्य आफ्नो विद्यामा पारङ्गत हुने गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र हेमन्त नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त बृश्चिक राशि, चन्द्रमाका निमित्त बृश्चिक राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल मङ्सिर 9 गते शुक्रवार, तदनुसार ईस्वी सन् 2022 नोभेम्बर महिनाको 25 तारिक, साके 1944, नेपाल सम्वत 1143, नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज चन्द्रोदय अर्थात् चन्द्रदर्शन, शुक्र बालत्व दोष समाप्ति मध्यरात्रिपछि 1:19। उद्योग दिवस, महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस। चन्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष थिल्लाथ्व द्वितीया तिथि मध्यरात्रिपछि 1:06सम्म, त्यसपछि तृतीया तिथि, ज्येष्ठा नक्षत्र बेलुका 8:14सम्म, त्यसपछि मूल नक्षत्र चन्द्रमा बृश्चिक राशिमा बेलुका 8:14सम्म, त्यसपछि धनु राशिमा। सुकर्मा योग दिउँसो 11:47सम्म, त्यसपछि धृति योग, सुरुमा बालवकरण दिउँसो 2:07सम्म, त्यसपछि कौलवकरण मध्यरात्रिपछि 1:06सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा चर योग, चन्द्रमाको रङ रातो बेलुका 8:14सम्म, त्यसपछि पहेँलो, चन्द्रमाको दिशा उत्तर बेलुका 8:14सम्म, त्यसपछि पूर्व, योगिनीको दिशा उत्तर, बारसुल पश्चिम दिशामा, नक्षत्रशूल पूर्व दिशामा, काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:33, सूर्यास्त साँझ 5:07, चन्द्रोदय बिहान 7:22, चन्द्रास्त साँझ 5:45। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 3:11 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम नो अक्षरबाट 3:11देखि बिहान 8:52 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट बिहान 8:52देखि दिउँसो 2:33 भित्र जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट, यो बुढो जेलाई बाई मात्रा अर्थात् यलाई इकार हो, दिउँसो 2:33देखि बेलुका 8:14 भित्र जन्मिएका बालबालिकाको नाम यु अक्षरबाट बेलुका 8:14देखि मध्यरात्रिपछि 1:52 भित्र जन्मिएका बालबालिकाको नाम ए अक्षरबाट प्रारम्भ हुन्छ। यो ए भनेको बुढो जेलाई एक लख अर्थात् यलाई एकार हो। आज बेलुका 8:14 भन्दा पहिले जन्मिएका बालबालिकाको बृश्चिक राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको धनु राशि हुनेछ। आज ज्येष्ठा र मूल नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 10:31देखि 11:50सम्म, यमघण्ट दिउँसो 2:28देखि 3:48सम्म, गुलिककाल बिहान 7:52 देखि 9:12 सम्म, रोगबार बेला दिउँसो 1:09 देखि 2:28 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:29 देखि 12:11 सम्म, शुभबार बेलाको दिउँसो 11:50 देखि 1:09 सम्म, अमृतबार बेलाको बिहान 9:12 देखि 10:31 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पश्चिम र उत्तर दिशाको तथा बेलुका 8:14 पछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि त छैन। भोलि मुहुर्त जुरेको छ अग्निवास अर्थात् सामान्य यज्ञ र हवनादि कर्म गर्न। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नाम अक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको ग्रह गोचर अर्थात् आजको चान्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा बृश्चिक राशिको चन्द्रमा छ। दिनभरि बृश्चिक राशिमै चन्द्रमा रहेर बेलुका 8:14 पछि चन्द्रमाले राशि परिवर्तन गर्नेछ र धनु राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा बृश्चिक राशिमा सूर्य, चन्द्रमा, बुध र शुक्र ग्रह, चन्द्रमाको तेस्रो भावमा मकर राशिमा शनिश्चर, पञ्चम भावमा मीन राशिमा बृहस्पति, छैठौं भावमा मेष राशिमा राहु, सातौं भावमा वृष राशिमा मङ्गल तथा बाह्रौं भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदय कालमा बृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापारीको कुरा गर्दा लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता गर्न हुँदैन। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्नुहोस्। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। कर्मचारी वा जागिरेका निमित्त गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुने कमजोर समय छ। विदेशी प्रयोजनको काममा दिमाग बोझिलो बन्ने भएकाले ससाना कुरामा समेत विवादको परिस्थिति बन्न सक्छ। त्यसैले महत्त्वहीन र बेकारका काममा शक्ति र समय खर्च गर्न हुँदैन। गृहिणीहरूका लागि लो ब्लड प्रेसरको समस्या छ भने स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। त्यस्तै कुनै शङ्काले पिरोलेको छ भने विश्वस्त व्यक्ति सामु आफ्ना कुरा राख्नु ठिक हुनेछ। प्रेमी प्रेमिकाका निमित्त कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले आज अवगाल खेप्नुपर्ने दिन हो। परोपकारका मार्गमा अवरोध हुनेछ। सरोकार बाहिरको विषय वा अनावश्यक कुरामा कसैसँग पनि बहस वा वाद विवाद नगर्नुहोला। गर्नु नपर्ने कामबाट जोगिनु पर्ने दिन हो। गरे भनेको कुराले पनि विपरीत अर्थ प्रदान गर्नेछ। सकेसम्म बोली र आचार विचारलाई नियन्त्रणमा राख्नुपर्छ। कार्यालयमा सिनियर स्टाफ र घरमा अभिभावकसँग चित्त नबुझ्न सक्छ वा सानोतिनो विषयमा वाद विवाद हुने योग पनि छ। नजिकैको मित्र वा नातेदारले पनि चित्त दुखाउन सक्छन्। दुर्घटनाजन्य जोखिममा नहौसिनुहोला अनि ख्याल ठट्टा र राम रमाइलोले पनि निराशा बढाउनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि विपरीत लिङ्गी मित्रसँग एकान्तमा रमाउन पाउने अथवा मन फुकाएर आफ्ना कुरा राख्न सकिने दिन हो।
पारिवारिक जीवनमा पनि हर्ष र खुसीको वातावरण देखा पर्नेछ अथवा आफन्त वा मित्र कहाँ भोजभतेर उत्सव वा माङ्गलिक कर्म सम्पन्न हुनेछ। घराइसी काम र रमझममा समय दिनुपर्नेछ। साथै केही धन समेत खर्च हुन सक्छ। व्यापारिक दृष्टिले पनि राम्रै समय छ, तर पनि समय दिन नपाउनाले कारोबार प्रभावित बन्न सक्छ। तथापि आम्दानीमा कमी आउने छैन। ज्ञानगुणको क्षेत्र वा चिन्तनमूलक काममा खास अभिरुचि देखिँदैन। बरु कल्पना, भावना र लहरमा समय बित्न सक्छ। प्रणय भावमा चन्द्रगोचर रहेकाले पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको पनि ख्याल राख्नु ठिक हुन्छ। व्यापार बट्टाको कुरा गर्दा आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यक्षेत्रमा सफल हुने दिन हो। तर आफ्नो काममा मात्र एकोहोरिनुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। परदेशको बसाइ छ भने विपरीत लिङ्गीहरूसँग उठबस हुने वा कुनै विशेष सहयोग पाउन सक्नुहुन्छ। किनमेलका क्षेत्रबाट पनि लाभ हुनेछ। सँगी साथीले पूर्ण रूपेण सहयोग गर्नेछन्। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। प्रेम जीवनमा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफ्नो खुबी, क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी शुक्रको मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि चिन्ता, शङ्का र चिडचिडेपन बढ्ने समय भएकाले आज रिस, आवेग र अनियमितताप्रति सचेत भएर व्यवहार गर्नुपर्ने दिन हो। जीवनसाथी, व्यापारिक साझेदार वा प्रेमी प्रेमिकाले एकअर्काको व्यवहारमा लचिलोपन प्रस्तुत गर्नु ठिक हुन्छ। बोलीमा मिठास र व्यवहारमा नम्रता तपाईँका गहना बन्न सक्छन्। लेनदेनको कारोबारमा सतर्कता अपनाउनुहोला। अझ मावली वा कुटुम्ब पक्षमा गरेको व्यवहार अझ हानिकारक बन्न सक्छ। भविष्यलाई सुदृढ तुल्याउन गुरुजन, सिनियर्स र मान्यजनको वचन शिरोधार्य गर्दा लाभ हुनेछ। न्याय प्रशासन वा सुरक्षा निकायमा कार्यरत व्यक्तिले कुनै शुभ समाचार सुन्न पाउने दिन हो। छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घराइसी काममा सँगी साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापारिक प्रयोजनको काममा गरेको मेहनतले सार्थक परिणाम प्राप्त हुनेछ। साथै प्रभाव र प्रभुत्व बढ्ने समय छ। तर हडबड र शीघ्रता शत्रु बन्न सक्छन्। नोकरी गर्नेका लागि व्यक्तिगत इज्जत र साख राख्न सकिने दिन हो। तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा बढी खर्च हुने तथा व्यर्थका काममा अल्मलिएर दिन बित्ने परिस्थिति छ। झगडाको योग समेत बनेको हुँदा मुखलाई कन्ट्रोलमा राखी काममा खटेको जाति हुन्छ। गृहिणीहरूका लागि दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचोहेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्, तथापि झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा दोधारेपन, अलमल र चिडचिडेपन हाबी हुने दिन हो। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय छ। विद्यार्थीहरूका लागि निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूले ज्ञान र सिप बाँडेर जस लिने समय हो। रचनात्मक र सृजनात्मक क्षेत्रमा पनि सक्रियता बढ्नेछ। बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न भइनेछ। भाइ बहिनी वा छोराछोरीका क्रियाकलाप देखेर प्रसन्नता बढ्नेछ। किशोर किशोरीको मनमा भावनाको प्रबलता रहनेछ। युवाहरू आफ्नो करियरमा केन्द्रित हुनेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। हितैषी र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिले व्यक्तित्व र पहुँचको विस्तार गर्ने समय हो। सङ्कटप्रद दिनको कल्पना गर्दै बचत र सङ्ग्रहमा ध्यान दिनुपर्ने समय हो। विद्यास्थानमा चन्द्रमा रहेकाले अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा पनि बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ।
व्यापार वा कारोबार गर्नका लागि मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाइनेछ। जागिरेको कुरा गर्दा व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर प्राप्त हुनेछ। वैदेशिक प्रयोजनका काममा मन प्रेमिल बन्ने समय हो। नयाँ नयाँ विषय र कामप्रति जागरुकता बढ्नुका साथै रचनात्मक र सिपमूलक काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि जीवनसाथी र छोराछोरीका क्रियाकलापमा चिन्ता बढ्नेछ। नातागोताको के महत्त्व छ भन्ने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्छ। प्रेम जीवनमा प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय हो। अझ पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। छात्र छात्राको कुरा गर्ने हो भने सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको मन्त्र ओम नीति विद्या धुरन्धराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूले आज जीवनका अनिश्चितताहरू तोड्न र अघि बढ्न आफ्नो मनको कुरो सुन्नुहोस्। याद गर्नुहोला, आत्मविश्वास बिनाको कार्यमा सफल भएको कल्पना गर्नु आफैलाई धोका दिनु बराबर हो। नयाँ कुराको जानकारी लिनु र आफ्नो प्रतिभाको प्रस्फुटन गर्नु आजको विशेषता हो। कुनै नयाँ शैक्षिक वा ज्ञानमूलक अवसरको प्राप्ति हुनेछ। घर त्यसलाई भनिन्छ जहाँ मन रमाउँदछ। अझ अभिभावकको उपस्थिति वा सुरक्षाको प्रत्याभूति भएको स्थान नै वास्तविक घर हो भन्दा फरक पर्दैन। त्यसैले आज अभिभावक र मान्यजनको सम्मान गर्न र आशीर्वाद ग्रहण गर्न नबिर्सनुहोला। चौथो भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कामधन्दालाई परसारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आयस्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। व्यवसायीहरूका लागि सहकारी वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन कायम रहने दिन हो। कर्मचारी वा जागिरेका निमित्त नैराश्य र एकोहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ वा जुनियर कर्मचारीका तथा घर परिवारमा परिवारका सदस्यको कुरा सुन्ने तथा भावना बुझ्ने दिन हो। विदेशी प्रयोजनको काममा कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। घर परिवारबाट पनि शुभ समाचार आउने दिन हो। मातापिता वा वयोवृद्ध व्यक्तिको आशीर्वाद प्राप्त हुनेछ। गृहिणीहरूका लागि घराइसी बन्दोबस्तीमा समय दिन पाइँदैन। परिवारका सदस्यहरूले पनि खिन्नता प्रकट गर्नेछन्। त्यस्तै पराईसँग व्यवहार गर्दा निश्चित दूरी कायम राख्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन नरमाइलो लाग्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि करियरको दृष्टिकोणले आजको दिन राम्रो रहनेछ। अभिभावक वा सिनियर्सले प्रदान गरेको जिम्मेवारी पूरा गर्ने दिन हो। त्यस्तो अवसर प्राप्त हुनेछ जसमा दत्तचित्त भएर काम गर्नुपर्ने हुन्छ। फुर्सद नमिल्ला तथापि मेहनतको नतिजा लाभप्रद रहनेछ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ कर्मचारीको सहानुभूति र प्रशंसा बटुल्ने दिन हो। नयाँ अवसर वा प्रस्ताव प्राप्त भएमा मौकाको फाइदा उठाउन नहच्किनुहोला। दूरगामी भविष्यमा यसले राम्रो फाइदा दिलाउनेछ। बोल्ने वा कला प्रदर्शन गर्ने ठाउँमा नलजाएको जाति हुन्छ। नेटवर्किङ र सामाजिकताका क्षेत्रमा राम्रो गर्न सकिन्छ। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले पेसा वा कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्यवृद्धि हुनेछ। व्यापारीको कुरा गर्दा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्नेछ। तथापि गरेका क्रियाकलापमा आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो। परदेशको बसाइ छ भने कुटुम्ब वा चेलीबेटीसँग सम्पर्क हुनेछ। अचानक कुनै पैसा हात पर्ने सम्भावना रहेको छ। लगानीमा रहेको रकम पनि फिर्ता हुन सक्छ। गृहिणीहरूका लागि मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूलाई आदरभाव गर्नुपर्ने दिन हो।
दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु ठिक हुन्छ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसँग भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगी साथी र गुरुजन अनि अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बोलीमा पूर्ण प्रभाव भएको राम्रो दिन छ। हाँकेताकेका काम मुखकै माध्यमबाट फत्ते गर्न सकिन्छ। साथै तर्क वितर्क र बहसमा विजय प्राप्त हुने दिन हो। धार्मिक सामाजिक कामको दायित्व थपिनेछ। मिठो र स्वादिलो खानकीको योग बनेको छ। जाँगर बढ्नेछ। नातेदार र करकुटुम्बले प्रशंसा गर्नेछन्। चेलीबेटी वा ससुराली पक्षका व्यक्तिको काममा पनि चासो राख्नुपर्ने समय हो। बन्द व्यापारमा राम्रो छ। पुरानो धन हात पर्न सक्छ। लगानी बढाउन अनुकूल समय छ। सेयर मार्केट वा कुनै नयाँ ठाउँमा लगानीको योजना छ भने अघि बढ्नुहोला। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँके ताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने परिस्थिति रहेको छ। व्यापारीको कुरा गर्दा दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। साथै हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहनेछन्। नोकरी गर्नेका लागि बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउने समय हो। दोहोर्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। वैदेशिक प्रयोजनको कुरा गर्दा अभिव्यक्तिगत कलात्मकता एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय छ। बौद्धिक क्षेत्र, प्रकाशन वा एजेन्सी सम्बद्ध काम गर्नेले फाइदा लिने र इज्जत कमाउने दिन हो। गृहिणीहरूका लागि पारिवारिक बन्दोबस्ती वा व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यकता पर्न सक्छ। पतिबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छाअनुसार कतै खानपानमा वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको मन्त्र, राशि स्वामी शुक्रको मन्त्र ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उमङ्ग र स्फूर्तिको उदय हुनेछ। अवसर प्राप्त हुनुका साथै आम्दानीको थप स्रोत समेत फेला पर्नेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमा नै काम बनाउन सकिनेछ। हाँके ताकेका हरेक क्षेत्रमा सफलता पाइनेछ। लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले सहायता गर्नेछन्। महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। घरायसी वातावरण र सामाजिक माहौल पनि आफ्नै पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने सुन्दर दिन छ। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले मेहनत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू, खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय हो। व्यापार बट्टाको कुरा गर्दा बिक्री बट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। जागिरेको कुरा गर्दा नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन हो। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यवहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिनेछ। वैदेशिक प्रयोजनका काममा स्वनिर्णयमा गरेका काममा सफलता मिल्ने दिन भए पनि कुनै महत्वाकांक्षी काम गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिको सुझाव ग्रहण गर्नुहोला। गृहिणीहरूका लागि आफन्त र प्रियजनसँग भेटघाट हुनाले आनन्दित भइनेछ। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयास गर्नुहोस्। प्रसन्नतामा अझ वृद्धि हुनेछ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूले बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्नु पर्ने हुन्छ। कर्मचारी वा जागिरीका निमित्त पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। लाभमूलक काममा कार्यालय बाहिरको काममा पनि खट्न सकिनेछ, तर कर्तव्य र जिम्मेवारीप्रति सचेत हुनुपर्छ। विदेशी प्रयोजनको काममा गलत क्रियाकलाप वा पूरा हुन नसक्ने महत्वाकांक्षी काममा सरिक नहुनुहोला। आत्मज्ञान, धैर्यता र संयमता आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि परिस्थितिलाई बुझेर चल्न जान्नुपर्छ, किनकि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। आपसी सम्बन्धमा पनि मनोमालिन्य बढ्ने दिन हो। प्रेमी प्रेमिकाका निमित्त आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। विद्यार्थीहरूका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। व्ययस्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले हिसाब किताब नमिल्नाले झमेला बेहोर्नु पर्ने समय छ। कुनै पनि महँगो वस्तुको किनमेल गर्नु छ भने खरिद गर्नु अघि मर्मत, सर्भिसिङ वा नवीकरणका बारे राम्रो सोचविचार पुर्याउनुपर्छ। ठूला लक्ष्यहरू प्राप्त गर्न आत्मविश्वासका साथमा कडा मेहनत गर्न सिक्नुपर्छ। अरूका कुरा सुन्ने बानी छ भने केवल निराशा र खिन्नता बढ्ने गर्दछ, तर आफ्नो विवेक प्रयोग गरी लिएको निर्णयले सकारात्मक परिणाम प्रदान गर्नेछ। सेयर बजारमा आफ्नो पैसा लगानी गर्नेहरूले आज घाटा बेहोर्नु पर्ने दिन हो। तपाईँको प्रसन्न अनुहार नै शत्रु र प्रतिद्वन्द्वीका लागि सजाय बन्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान शङ्करको मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि धनसँग सम्बन्धित त्यस्तो समस्याको समाधान हुनेछ जसले तपाईँको सुस्थ जीवनमा उत्साह ल्याउनेछ। जुनसुकै मौका, संयोग वा भाग्यमा रहेर गरेको काम किन नहोस् आज तपाईँका लागि लाभदायक ठहरिनेछ। अधिकार क्षेत्रमा परिवर्तन वा वृद्धि हुने सम्भावना छ। प्रतिभाको कदर हुने, सकारात्मक प्रतिक्रिया प्राप्त हुने वा मौद्रिक पुरस्कार पाइने समय हो। हृदयले दिमागमा प्रभुत्व जमाउन सक्छ जसले तपाईँलाई सही दिशामा लैजानेछ। आज त्यस्तो दिन हो जसमा सुसुप्त चाहना पूरा गर्ने माहौल बन्न सक्छ। आजको धारणा र विचारले आत्मबल र सफलताको नेतृत्व गर्नेछ। राज्यस्थानमा चन्द्रगोचर रहेकाले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यापार वा कारोबार गर्नेका लागि कारोबारमा राम्रै फड्को मार्ने समय छ। लागि परेमा रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगी साथीसँग रमाइलो गर्न मन हौसिनेछ। परदेशको बसाइ छ भने दाजुभाइ वा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। गृहिणीहरूका लागि व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय हो। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ र मनका तुस हटेर जानेछन्। छात्र छात्राको कुरा गर्ने हो भने रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके थाकेका काम पूरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आफूभित्रका नकारात्मक कुराहरू नियन्त्रण गर्नुहोला। सर्वत्र विजय प्राप्त हुने सुन्दर दिनको आगमन भएको छ। नयाँ ऊर्जाका साथ प्राप्त हुने अवसरहरूलाई सहजताका साथमा स्वीकार गर्न जान्नुपर्छ। रोकिएका वा स्थगित रहेका कामलाई टुङ्गोमा पुर्याउन सकिनेछ। बुद्धि कौशल र कार्यक्षमताको सन्तुलनलाई कायम राख्नाले जस्तोसुकै समस्याको समाधान गर्न सकिनेछ। आफ्नो अडान र महत्वाकांक्षालाई महत्त्व दिनाले लक्षित स्थानमा पुग्न सकिनेछ। तर अहङ्कार र घमण्ड बढ्नाले वरिष्ठ अधिकारी वा मान्यजनहरूसँगको सम्बन्ध बिग्रन सक्छ। विशेष परिस्थितिमा भावना र आवेगलाई नियन्त्रण गर्नुपर्छ। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो।
कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। परिश्रमको विकल्प छैन, त्यसैले सर्टकट वा छोटो बाटो छोडेर मेहनत गरेर अगाडि बढ्नु ठिक हुन्छ। व्यवसायीहरूका लागि नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिनेछ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा लाभ हुनेछ। नोकरी गर्नेका लागि कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कर्मप्रतिको निष्ठा भावमा वृद्धि हुनेछ। हाकिम, गुरुजन वा ठुलो मान्छेसँग उठबस गर्न पाइनेछ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि घराइसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी बढिरहने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। घराइसी कामको चाप समेत बढ्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। शिक्षा दीक्षातर्फ कुरा गर्दा क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः भगवान नारायणको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि प्रभाव, साख, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। धन सम्पत्तिमा पनि वृद्धि हुनेछ। तर पनि रकम कलम सम्बन्धी कुनै विशेष निर्णय वा सम्झौता गर्दै हुनुहुन्छ भने त्यसको व्यावहारिक पक्ष र चुनौतीका बारेमा गम्भीरताका साथमा अध्ययन गर्नुहोला, नत्र दूरगामी भविष्यमा कुनै समस्या झेल्नुपर्ने हुन्छ। करियरका दृष्टिले राम्रो दिन छ। हाकिम वा सिनियर्सको कृपा पात्र बन्न सकिनेछ। पदोन्नति वा अवसरको खोजी गर्ने दिन हो। बोलीमा मिठास र व्यवहारमा नम्रता हुनु जरुरी छ, किनभने आज अभिव्यक्तिका माध्यमबाट सम्मान प्राप्त गर्ने दिन हो। भाग्यस्थानमा चन्द्रमा रहेकाले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठुलाबडालाई खुसी तुल्याउन सकिनेछ। व्यापारीको कुरा गर्दा जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुन्छ। जागिरेको कुरा गर्दा लामो समयदेखि गर्छु गर्छु भनेर अड्किएको कुनै पनि काम छ भने जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। वैदेशिक प्रयोजनका काममा प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। गृहिणीहरूका लागि सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कर्मप्रति अभिरुचि जाग्ने राम्रो दिन छ। भ्रम, चिन्ता वा शङ्काको निवारण हुनेछ। प्रेम जीवनमा नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भाग्यस्थानको मालिक मंगल ग्रहको मन्त्र ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। अनि यो चन्द्रमाको दैनिक गतिका आधारमा तयार हुन्छ र यो तपाईँको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहने सम्भावना छ। हाल देशमा उल्लेखनीय मौसमी प्रणाली छैन। आज दिउँसो र राति मुलुकभरि नै आकाश सफा रहने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु।
तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।